हेलो साथीहरू नमस्कार। यो हाम्रो इलेक्ट्रिक केटलीको इलिमेन्ट हो। यो इलिमेन्टले चाहिँ हाम्रो पानी तताउने काम गरिरहेको छैन र यो हिटिङ भइरहेको छैन। यसमा के प्रब्लम भइरहेको छ भनेर म हजुरहरूलाई आज यस भिडियो मार्फत देखाउने छु र यसलाई चाहिँ हामी अब चेक गर्नतिर लागौँ र यसलाई कसरी हामीले रिपेयर गर्न सकिन्छ या रिपेयर हुन्छ वा हुँदैन, यसको के खराब छ, यसको इलिमेन्ट खराब छ वा होल्डर खराब छ, के छ भनेर कसरी चेक गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र अब चाहिँ हामी यसको भिडियो बनाउनुतिर लागौँ र यसलाई म हजुरहरूलाई रिपेयरिङ गरेर देखाउने छु। र अब चाहिँ हामीले यसलाई यो जुन हाम्रो सिरिज बोर्ड छ, यो सिरिज बोर्डले चाहिँ यसलाई चेक गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई यो सिरिज बोर्डले चाहिँ चेक गरेर देखाउँछु। हाम्रो यस्तो यो सिरिज बोर्ड छ, सिरिज बोर्डले चाहिँ हामीले यसलाई चेक गर्नुपर्ने हुन्छ। र पहिला म चाहिँ यसलाई चेक गरेर देखाउँछु। यसमा यो जुन होल्डर लाउने सकेट छ, यसमा तीनवटा पोइन्ट हुन्छन्, एउटा ग्राउन्डको र दुईटा एउटा न्युट्रल फेसको। र यसको हामीले यो दुईटा पोइन्टमा लाइन दिएपछि हाम्रो यो जुन बल्ब छ यसले चाहिँ ग्लो हुनुपर्छ। र हेर्नुहोस्, हाम्रो यो चाहिँ हाम्रो यो इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ। यो इन्डिकेटर चाहिँ हाम्रो ग्लो भइरहेको छ र यसको चाहिँ हाम्रो यो इलिमेन्ट चाहिँ हाम्रो हिट भइरहेको छैन। र अब चाहिँ हामी यो अर्को इलिमेन्टलाई पनि म चेक गरेर देखाउँछु हजुरहरूलाई। र अर्को इलिमेन्टमा चाहिँ हाम्रो यो बल्ब चाहिँ ग्लो भइरहेको छ र यो चाहिँ हाम्रो इलिमेन्ट चाहिँ ठिक देखाइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो इलिमेन्ट ठिक देखाइरहेको छ। हाम्रो यो सिरिज बल्बले चाहिँ हाम्रो यो इलिमेन्ट चाहिँ तात्दैन र यसलाई हामीले यो डाइरेक्ट लाइनमा चाहिँ हालेर एकपल्ट चेक गर्नेछौँ। र यो 1500 वाटको इलिमेन्ट हो र यसलाई चाहिँ मैले लाइन दिएँ र हाम्रो यो इलिमेन्ट चाहिँ हाम्रो यो तातिरहेको छैन र यसमा चाहिँ हाम्रो लाइन भन्ने आइरहेको थियो। ल हेर्नुहोस्, यसमा चाहिँ लाइन चाहिँ आइरहेको छ तर इलिमेन्ट यसको तातिरहेको छैन। र अब हामी यसलाई खोलेर हजुरहरूलाई चेक गरेर देखाउनेछौँ। र यसको लागि हाम्रो यो दुईटा स्क्रुलाई खोल्नुपर्ने हुन्छ। र दुईटा स्क्रुलाई खोलिसकेपछि हाम्रो यो तीनवटा स्क्रुलाई खोलेपछि चाहिँ हाम्रो यो जुन इलिमेन्ट छ, यो इलिमेन्ट चाहिँ बाहिर देखिन्छ। यो जुन इलिमेन्टको पिनहरू छन् त्यसमा चाहिँ हामी इलिमेन्टलाई चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसको इलिमेन्टमा चाहिँ हामीले यो सिरिज बोर्डले चेक गर्नेछौँ र यो चाहिँ हाम्रो सिरिज बल्ब जलिरहेको छ र यसलाई हामीले यसको इलिमेन्ट चेक गर्दा चाहिँ यो बलिरहेको छैन, यसको इलिमेन्ट चाहिँ यो खराब छ। र यसको जुन यो पिनहरू छ, यो पिनहरूबाट चाहिँ हाम्रो यो दुईटा यो जुन दुईटा पिनहरू देखिरहेको छ यो भित्रको, यसमा चाहिँ लाइन आउने गर्छ। र म हजुरहरूलाई यसरी चेक गरेर देखाउँछु। एउटा पिनमा हामीले लगायौँ र यसमा लाइन आइरहेको छ र यो अर्को पिनबाट चाहिँ हाम्रो, ल हेर्नुहोस्, अर्को पिनमा पनि लाइन आइरहेको छ। यो होल्डर पनि हाम्रो ठिक छ, यो इलिमेन्ट चाहिँ हाम्रो खराब छ भनेर बुझियो।
र यसपछि चाहिँ हामी यो अर्को चाहिँ हामी इलिमेन्टलाई चेक गर्नेछौँ। यसरी चाहिँ हाम्रो इलिमेन्ट चेक गरिन्छ। मैले त्यो एउटा इलिमेन्टमा चेक गरेर देखाएँ र फेरि म यो अर्को इलिमेन्टलाई पनि चेक गरेर देखाउँदैछु, यसलाई हामीले कसरी चेक गर्न सकिन्छ भनेर। र यसलाई चेक गर्नको लागि हामीले यसको यो जुन तीनवटा स्क्रुहरू छन्, यो स्क्रुहरूलाई हामीले खोल्ने। यो स्क्रुहरू खोलिसकेपछि फेरि हामी यसको इलिमेन्टमा डाइरेक्ट सिरिज बोर्डले चाहिँ चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसको जुन इलिमेन्टको यो पिनहरू छन् यसमा चाहिँ हामी सिरिज बोर्डले चेक गर्नेछौँ। र हेर्नुहोस्, यो चाहिँ हाम्रो बल्ब चाहिँ बलिरहेको छ, यो इलिमेन्ट चाहिँ हाम्रो ठिक देखाइरहेको छ। र यो एउटा इलिमेन्टको पिनमा र एउटा यसको बडीमा लगाउँदा चाहिँ हाम्रो बल्ब बल्नु हुँदैन र यो बलिरहेको छैन। यसरी चाहिँ बलेमा चाहिँ हाम्रो यो इलिमेन्ट चाहिँ बडीसँग सर्ट छ भनेर बाहिर चाहिँ यसमा करेन्ट आउँछ र यो हाम्रो इलिमेन्ट ठिक छ। र यसै गरी यसको जुन यो होल्डर छ, यो होल्डरलाई पनि चेक गर्नेछौँ। र यो होल्डरलाई हामीले चेक गर्दा चाहिँ यतापट्टिको पिनबाट यसमा चाहिँ लाइन आउनुपर्ने हुन्छ र यसमा आइरहेको छ र अर्को पिनबाट पनि यसमा लाइन आउनुपर्ने हो, यो पनि आइरहेको छ। र यो हाम्रो इलिमेन्ट ठिक छ, होल्डर पनि ठिक छ र यसको चाहिँ इलिमेन्ट खराब छ भनेर हामीले यसरी बुझ्न सकिन्छ। र यसरी चाहिँ हामीले यो इलिमेन्टलाई चेक गर्न सकिन्छ। र यसलाई चाहिँ हामीले यो चेक गर्दा चाहिँ हाम्रो सिरिज बल्ब चाहिँ बलिरहेको छ। र अब म एकपल्ट यसलाई यो डाइरेक्ट लाइनमा हालेर यसलाई चेक गरेर यो हिट भइरहेको छ वा छैन भनेर हामी चेक गर्नेछौँ। र यसको स्विचलाई मैले अन गरेँ र ल हेर्नुहोस्, यो चाहिँ हाम्रो इलिमेन्ट चाहिँ हिट भइरहेको छ। यो इलिमेन्ट हाम्रो राम्रो छ। यसरी चाहिँ हामीले यसको इलिमेन्टलाई चेक गर्न सकिन्छ। र यो खराब भएको इलिमेन्टलाई कसरी चेक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत मैले देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।